एउटा बालेनसँग आत्तिएको एमाले, आखिर बालेन शाहसँग किन यसरी डराइरहेको छ एमाले? तार्किक बहस गर्न नसकेपछि बालेन विरुद्ध व्यक्तिगत गालीगलोजमा एमालेका नेता तथा कार्यकर्ताहरू। बालेनबारे प्रश्न गर्दा प्रधानमन्त्री ओली कहिले बालेनलाई सोध्नु भन्छन्, कहिले राम्रो प्रश्न भनेर जवाब नदिई हिँड्छन्। दर्शकबिन, पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू निकै आक्रोशित हुन थालेका छन्। उनीहरू सार्वजनिक मञ्चमै बालेन शाह विरुद्ध व्यक्तिगत गालीगलोजमा समेत उत्रिन थालेका छन्। कतिसम्म भने राष्ट्रिय टेलिभिजनमै उनीहरूले बालेन शाह विरुद्ध अपमानजनक शैलीमा प्रस्तुत हुने गरेका छन्। एमालेका नेता मात्रै नभएर देशकै प्रधानमन्त्री केपी शर्मा ओली पनि बालेन शाह विरुद्ध निकै कडा रूपमा प्रस्तुत हुने गरेका छन् र बालेन शाहसँग नजोग्नु भन्दै कार्यकर्तालाई निर्देशन दिने गरेका छन्। आउनुहोस् हेरौँ बालेन शाहले नेकपा एमालेलाई के कस्तो आरोप लगाएका छन् र नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूले बालेन शाहलाई के भनेका छन्। यस्तो छ बालेन शाहले एमालेमाथि लगाएका आरोपहरू। आरोप नम्बर 1, झापा स्थित गिरिबन्धु चिया बगानमा एमालेको प्रत्यक्ष संलग्नतामा ठूलो घोटाला गर्न खोजेको। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पटक पटक सामाजिक सञ्जाल मार्फत नै झापा स्थित गिरिबन्धु चिया बगानमा नेकपा एमालेको प्रत्यक्ष संलग्नतामा ठूलो घोटाला हुन खोजेको र उक्त घोटालालाई सर्वोच्च अदालतले बचाएको आरोप लगाएका छन्। उक्त आरोपको खण्डन गर्दै नेकपा एमाले बालेन शाह विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुने गरेको छ। आरोप नम्बर 2, महानगरको विकासमा एमाले अवरोध गरेको। न्युरोड लगायतका क्षेत्रहरूमा फुटपाथ विस्तारका क्रममा नेकपा एमाले पटक पटक विरोध गरेपछि बालेन शाह एमालेसँग आक्रोशित बनेका थिए। आरोप नम्बर 3, देशमा सुशासन कायम गर्न नसकेको। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेकपा एमालेकी एक प्रदेश सांसदलाई कारबाही गर्न माग गरेका थिए। आफ्नै घरमा घरेलु कामदारको रूपमा राखिएकी एक बालिकालाई चरम यातना दिएको भन्दै बालेन शाहले उक्त सांसदलाई कारबाही गर्न माग गरेका थिए। तर एमाले कारबाही नगरेपछि बालेन शाह एमालेसँग रुष्ट बनेका छन्। आरोप नम्बर 4, आफू विरुद्ध एमाले कार्यकर्ता खटाएको। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेकपा एमाले आफू विरुद्ध कार्यकर्ता खटाएको हुन सक्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत नै बालेन शाहले यस्तो बताएका थिए। हुन त प्रधानमन्त्री केपी शर्मा ओलीले पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्ध लाग्न केही समय अगाडि सार्वजनिक मञ्चबाट नै अनुरोध गरेका थिए। यी त भए बालेन शाहले एमालेमाथि लगाएका आरोपहरू। अब हेरौँ बालेन शाहले एमालेलाई यस्तो आरोप लगाएपछि एमालेका नेता तथा कार्यकर्ताहरू कुन हदसम्म गिरेर बालेन विरुद्ध टिप्पणी दिइरहेका छन्। सबैभन्दा पहिले हेरौँ नेकपा एमालेका समानुपातिक सांसद दयालबहादुर शाहीले ऋषि धमलाको जनता जान्न चाहन्छन् कार्यक्रममा बालेन शाह विरुद्ध दिएको यो अभिव्यक्ति। उनले बालेन शाहलाई नानीमैया दाहालको नाजायज औलाद भन्दै यस्तो अभिव्यक्ति दिएका थिए। यो सुन्नुहोस्।
चारजना मान्छे नानीमैया दाहालका अवैध सन्तानहरू जन्मेका छन्।
को को?
पुष्पकमल दाहाल, रवि लामिछाने, हर्क साङपाङ, यी बालेन शाह तेली, यी चार पाँचजना चाहिँ यो नानीमैया दाहाल जस्ता मेड इन चाइना आज छ भोलि छैन, बाई मिस्टेक हिरोहरू।
त्यस्तै अब हेरौँ नेकपा एमालेका अर्का चर्चित नेता महेश बस्नेतले बालेन शाहलाई दिएको यो अभिव्यक्ति। ऋषि धमलाको जनता जान्न चाहन्छन् कार्यक्रममा एमाले नेता महेश बस्नेतले बालेनलाई मात्र नभएर बालेनका समर्थक अर्थात् नेपाली जनतालाई पनि गाली बेइज्जती गरेका छन्। नेपाली जनतालाई समेत उल्लेख गर्दै खातेको संज्ञा दिँदै राष्ट्रिय टेलिभिजनमा यसरी जनताको अपमान गरेका थिए। यो हेर्नुहोस्।
बालेन शाह एन्ड कम्पनीका खाते पातेले महेश बस्नेतले ल यहाँ 5,000 खा 10,000 लियो भनेर हिम्मत गर्न सक्छन्? र यिनी र यिनीसँग जोटेका मान्छेले कसले कहाँ कहाँ के के खान्छ भने हामीलाई थाहा छैन भने कस्तो कुरा गर्छ?
यसरी जनताको अपमान हुँदा पनि एक राष्ट्रिय टेलिभिजनमा उक्त संवाद काटछाँट नगरी सिधै राखिएको छ। यदि ऋषि धमलाले चाहेको भए उक्त शब्द काटछाँट गरेर पनि प्रसारण गर्न सक्थे, तर ऋषि धमलाले उक्त शब्द जस्ताको तस्तै प्रसारण गरिदिएका छन्। त्यस्तै नेकपा एमालेका अर्का चर्चित नेता सूर्य थापाले त बालेन शाहलाई जेल हाल्नेसम्मको अभिव्यक्ति दिएका थिए। बालेन शाहले यस्तै हरकत देखाए बालेन शाहलाई जेल हालिन्छ भन्दै ऋषि धमलाको चर्चित कार्यक्रम जनता जान्न चाहन्छन्मा बताएका छन्। यो सुन्नुहोस्।
अनि बालेन शाह कुन चन्द्रमाबाट आएका हुन्, सौर्यमण्डलबाट आएका हुन्? यही पृथ्वीको, यही नेपालको होइनन्, त्यही महत्त्वरी पुर्खौली भएका मान्छे होइनन्। अनि एकचोटि चुनाव जितेको काम गर्न लाग्यो कि यस्तै उटपट्याङ गर्न लाग्यो? यो उटपट्याङ चाहिँ कानुन बमोजिम क्षम्य छ। सरकारले अहिले बालेनले के के गर्छन् भनेर उनलाई उनका सबै हरकतका निम्ति प्रकट हुन दिइरहेछ, हेरिराखेको छ। यस्तै उटपट्याङ यस्तै हरकत जारी रह्यो भने कस्ता कस्ता कहाँ गए, मुसाका छोरा कोट भन्छन्। बालेन न्यायाधीश हो, के पढेका छन् बालेनले? गिरिबन्धु टी स्टेटको कर्मचारी हो, त्यो थाहा छ बालेनलाई। बालेनले लेखेपछि त्यो प्रमाणित हुन्छ।
त्यस्तै नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरास्वविका अध्यक्ष समीक बडालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन भारतीय दलाल रहेको र भारतको इसारामा चलेको आरोप लगाएका छन्। बालेन शाहले एक होटलमा कोठा भाडामै लिएर भारतीय खुफिया एजेन्सीसँग मिलेको आरोप लगाएका छन्। यसरी नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूले बालेन शाहको विरोध गरिरहेका छन् भने नेपाली जनता भने बालेन शाहलाई नै प्रधानमन्त्री बनाउनु पर्ने भन्ने आवाज उठाइरहेका छन्। नेकपा एमालेका नेता तथा कार्यकर्ता मात्र नभएर पूर्व एमाले पनि बालेन शाहको घुमाउरो तरिकाले विरोध गरेको छ। नेकपा समाजवादी केन्द्रकी नेत्री रामकुमारी झाँक्रीले समेत बालेन शाह भिडले जन्माएको ऱ्यापर भन्दै केही समय अगाडि एक सार्वजनिक मञ्चमै बताएकी थिइन्। यसरी बालेन शाह विरुद्ध अभिव्यक्ति दिएपछि सामाजिक सञ्जालमा रामकुमारी झाँक्रीको चर्को आलोचना समेत भएको थियो। यता बालेन शाहले भने राज्य सञ्चालनका क्रममा नेकपा एमालेका तर्फबाट भएका गल्ती कमी कमजोरीहरूलाई सामाजिक सञ्जाल मार्फत उजागर गर्दै आइरहेका छन्। यसकै पछिल्लो उदाहरण हो गिरिबन्धु चिया बगान प्रकरण। यी लगायत अन्य कैयौँ प्रकरणका बारेमा बालेन शाहले सामाजिक सञ्जाल मार्फत नै प्रश्न उठाइसकेका छन्। यद्यपि बालेन शाहले मौखिक रूपमा नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूलाई अहिलेसम्म कुनै अभिव्यक्ति दिएका छैनन्। सामाजिक सञ्जाल मार्फत नै प्रस्तुत भएर बालेन शाहले एमालेमाथि यस्ता आरोप लगाएका हुन्। त्यही भएर पनि हुन सक्छ पछिल्लो समय नेकपा एमाले राजनीति वृत्तमा तीव्र घेराबन्दीमा परेको छ। सत्तामै भएर पनि काङ्ग्रेसले सहयोग गरिरहेको छैन भने प्रतिपक्षमा पुगेको माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले त नेकपा एमालेको नेतृत्व विरुद्ध नै आक्रामक रूपमा प्रस्तुत भएको छ। त्यसैमाथि हालसालै गएको बाढी पहिरोमा जनतालाई राहत दिनका लागि सरकार असक्षम भएको भन्दै प्रतिपक्षीहरूले सरकारको चर्को आलोचना गरेका छन्। बाढी पहिरो जाँदा अमेरिकामा रहेका प्रधानमन्त्री केपी शर्मा ओली भ्रमण छुट्याएर नेपाल आउने सबैले अनुमान गरेका थिए। तर त्यसको ठिक विपरीत आफ्ना पूर्व निर्धारित सबै कार्यक्रम सकेर फुर्सदले प्रधानमन्त्री नेपाल फर्किएपछि एयरपोर्टमै प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना भएको थियो। एयरपोर्टमै प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना भएको थियो। हुन त उक्त कार्यक्रममा पनि उनी बालेन शाह विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका थिए। बालेन शाहले खोला किनारका 20 मिटर वरपर घर नबनाउनका लागि सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्नुपर्ने माग गरिरहँदा अहिलेको बाढीले त त्यस्तै स्थिति देखायो नि भनेर प्रधानमन्त्रीलाई प्रश्न सोधिएको थियो। यसबारेमा सोद्धा राम्रो प्रश्न भन्दै प्रधानमन्त्रीले जवाफ नदिई फर्किएका थिए।